ल, यो पहिलो पार्ट हेरिसक्नु भएको छ भने अब यो दोस्रो पार्ट, यो एकदम साँझ साँझ परिसक्यो, अँध्यारो भइसक्यो, लाइट बालेर काम गरिरहेको छौँ। यो चाहिँ वेट ब्यालेन्सर, यसमा चाहिँ यो पोइन्ट छ, यो हाम्रो टाइमिङ चाहिँ। यो वेट ब्यालेन्सरको काम चाहिँ के हो भन्दा यसले चाहिँ भाइब्रेसनलाई र यो उसकोलाई ब्यालेन्स गर्ने। यसको मेन भनेको भाइब्रेसनलाई ब्यालेन्स गर्छ, कम गर्छ र हाम्रो यो इन्जिनको यो मोसनलाई चाहिँ एक साइड हुन दिँदैन। यो साइड थोरै बढी छ है, यो चाहिँ यता हुन्छ। यो यता हुँदाखेरि यो क्र्याङ्कको यो ठुलो भाग चाहिँ उता हुँदाखेरि यो ब्यालेन्सरको चाहिँ यता आउँछ र हाम्रो यो मोसनलाई चाहिँ सहज बनाउँछ, धेरै भाइब्रेसन हुन चाहिँ नदिने यसको मुख्य काम भनेको। अनि यो फिट गर्दाखेरि यहाँनिर यसरी यो यसमा पार्नु पऱ्यो, यो लक चाहिँ यहाँनिर यो दुईवटा थोप्लाको बिचमा एउटा छिराउनु पऱ्यो। अब हाम्रो यो पुस बेल हाल्नु पऱ्यो पहिला, हामी ब्यालेन्सर हालिसक्यो। यसलाई चाहिँ थोरै ओइल लगाएर यो पुस बेललाई चाहिँ यहाँनिर यो चाहिँ स्मुथली जानु, तलमाथि हुनु पऱ्यो है। तल पनि सेम नै हो, यो तलमाथि जता हाल्दा नि केही फरक पर्दैन, यो चाहिँ तर स्मुथली हुनु पऱ्यो यो। त्यसपछि हाम्रो केम साफ्टको काम। अब यो केम साफ्ट भयो, यो चाहिँ यो माथिको यो गियरलाई चाहिँ केम गियर भन्छ है, यो साफ्टलाई चाहिँ केम साफ्ट भन्छ। यो भागले चाहिँ यसले र यसले चाहिँ हाम्रो पुस बेललाई धकेल्छ र हुँदै पुस बेल हुँदै पुस रड हुँदै माथि टाइपिटलाई धकेल्ने काम गर्ने भयो यसले। अब यो चाहिँ मेन अब क्र्याङ्कसँग जोडिएर अरू चाहिँ पम्पलाई धकेल्ने, यो बिचको भागले चाहिँ पम्पलाई धकेल्छ यहाँनिर बसेर, यहाँबाट भएको यहाँ देखाउँदा यहाँनिर चाहिँ हाल्ने यो फ्युल पम्पलाई चाहिँ यसले धकेलेको हुन्छ। र अनि यो केम साफ्ट छ, केमको यो गियरसँग चाहिँ हाम्रो यो गभर्नर पनि जोडिएको हुन्छ। यो गभर्नरको गियर, यो गियर, यो दाँती चाहिँ यसमा चाहिँ टाइमिङ हुँदैन, यो फ्री हुन्छ। यो चाहिँ योसँग जोडिएको हुन्छ। र हाम्रो यो एक्सिलेटरले चाहिँ यो एक्सिलेटर चाहिँ यहाँनिर पनि दबाइराखेको हुन्छ। एउटा पम्पलाई चाहिँ दबाएको नै, पम्पलाई चाहिँ तलमाथि गरेको हुन्छ है, तेललाई घटाउने बढाउने गर्छ। र साथै यता यो गभर्नरलाई पनि, यो गभर्नरलाई चाहिँ इन्जिनमा यो गभर्नरले चाहिँ मेन यहाँबाट यो इन्जिनको चेम्बरमा भएको इन्जिन ओइललाई चाहिँ फिल्टरले छानेर र यो पम्पले चाहिँ यो रोटेट हुँदाखेरि चाहिँ यो ओइल यता आउँछ। र यो बाहिरको यो भागले चाहिँ यो बाहिर यो अरू होल यो हाउजिङमा चाहिँ इन्जिन ओइल चाहिँ छर्किदिने काम गर्छ। र यो गियर यो दाँती दाँतीबाट चाहिँ ओइल चाहिँ सर्कुलेट भएर इन्जिनमा लुब्रिकेट भएर यो फलामको पार्टहरूलाई चाहिँ घोटिन दिँदैन मेन भनेको। अनि हाम्रो यो इन्जिन ओइल यो फिल्टर चाहिँ यहाँको यो फिल्टर यो यदि ब्लक भयो भनेदेखि चाहिँ हाम्रो यो क्र्याङ्कमा चाहिँ ओइल जान पाउँदैन, अरू बाहिरी यो भागमा चाहिँ आउँछ, तर मेन यो क्र्याङ्कमा चाहिँ आउँदैन। यसको पनि टाइमिङ छ, यसमा चाहिँ एउटा पोइन्ट छ, यसमा चाहिँ दुईवटा पोइन्ट छ, दुईवटा पोइन्ट छ, यसलाई चाहिँ बिचमा हाल्नु पऱ्यो। सिम्पली यो हाम्रो पुस बेललाई हालिसकियो र अब यसलाई हाल्नु पऱ्यो। यो बस्छ यहाँनिर, यो टाइमिङ भयो। अरू यो इन्जिन क्र्याङ्केजभित्र चाहिँ यति नै हो। यो हामीले चाहिँ क्र्याङ्केज कभर लगाउनुभन्दा अगाडि ग्यास्केट हाल्नुपर्ने हुन्छ। ग्यास्केट चाहिँ यो बुस हुन्छ, बुस आइसकेको छ तर अलि आएन, बुस आउँछ यसरी। यो बुसलाई चाहिँ कभरबाट निकालेर यता हाल्नुपर्छ। यहाँनिर यो हालियो भने चाहिँ ग्यास्केट हाल्न सजिलो हुन्छ, ग्यास्केट यता तलमाथि हुँदैन। होइन, दुइटै ग्यास्केट भयो। यो चाहिँ क्र्याङ्केज ग्यास्केट हो है, यो चाहिँ स्टिलको हुन्छ।
यो कपडा ल्याउँदा यो क्र्याङ्केस ग्यास्केटलाई चाहिँ राम्रोसँग पुस्नु पऱ्यो पहिला है। यो चाहिँ सिलिकन चाहिँ नलगाउँदा नै हुन्छ, तर कुनै बेला थोरै कहीँनिरबाट थोरै स्क्र्याच रहेछ भने लिकेज हुनसक्छ, त्यही भएर यसलाई हल्का लगाइयो भने ढुक्क भइन्छ। यहाँनिर एकदम हल्का पातलो। अनि यो चाहिँ कलर जस्तो भए पनि केही हुँदैन, यो एउटै हुन्छ है। कुनैको कालो हुन्छ, कुनै रातो, कुनै सेतो हुन्छ। यो चाहिँ फेरि मैले यहाँ रातो देखाएको भन्दैमा रातै हाल्नुपर्छ भन्ने पनि भएन। चाहिँ यो रेसिकन भन्ने हुन्छ, अब विभिन्न कम्पनीका हुन्छन्। हाम्रो चाहिँ सिलिकन, यसले चाहिँ थोरै सामान्य लिकेजहरूलाई चाहिँ कभर गर्छ। यो हाल्नै पर्छ भन्ने जरुरी चाहिँ होइन, तर यो हालियो भने ढुक्क भयो आफूले गरेको काम। फेरि थोरै इन्जिन ओइल रसायो, लिकेज भयो भने होइन आफूलाई समस्या हो। काम गर्दा चाहिँ एकदम क्लियर भएर गरियो भने पछि दुःख पाइँदैन। धेरै ठाउँबाट अब त्यो फोन गर्नुहुन्छ, अब त्यो कमेन्टहरू पनि गर्नुहुन्छ। अब अलिक कामको व्यस्तताले गर्दा भिडियोहरू बनाउनु नै म लगातार पाइसकेको छैन। अब चाहिँ म प्रयास गर्छु अब सबै अब यो इन्जिन यो बनाएर भ्याएपछि गियर बक्सहरू पनि एकचोटि म सबै यो मिन्टिलरको चाहिँ भन्छु, ध्यान दिएर हेर्नु होला है, एकदम हेरेर भरपुर फाइदा उठाउनु होला। यो यसरी बस्छ है। यो हामीले यो बुस हालिदिएपछि चाहिँ योनिर यो सर्दैन, अनि माथि कभर हाल्न चाहिँ हामीलाई सजिलो हुन्छ। बुसै हाल्नुपर्छ भन्ने पनि हुँदैन। यो बुस पनि सफा गर्नु पऱ्यो पहिला। यो होइन, ओइल फिल्टरमा पहिला फिल्टर हाल्नुभन्दा पहिला अलिकति हामीले ओइल हाल्नुपर्छ, अन्त सुक्खा हुन्छ सुरुमा। अब हामी यहाँ त्यो ओइल फिल्टर सफा गरेर राखिसकेको छ, बस्छ। र यहाँ यसै घुमाएपछि यहाँबाटै फाल्छ, यसरी यहाँ फाल्छ। सुरुमा चाहिँ चेक गर्नु होला, यो कुनै बेला ब्लक भएको हुनसक्छ। एकदमै सुरुमा इन्जिन बनाउने बेला चाहिँ एकदम यस्ता यस्ता सामान्य सामान्य कुरालाई चेक गर्नुपर्छ। अनि ब्यारिङहरू है, ब्यारिङहरू फुटेको हुनसक्छ। यसरी अब इन्जिनभित्र चाहिँ त्यस्तो धेरै कुरा हुँदैन। मेन यो क्र्याङ्क भयो, क्र्याङ्कसँग जोडिएको कनेक्टिङ रड भयो है। कनेक्टिङ रडसँग पिस्टन जोडिएको छ, पिस्टन र कनेक्टिङ रडलाई चाहिँ पिस्टन पिनले जोडेको छ। र यो चाहिँ यो केम साफ्ट भइहाल्यो। यो केम साफ्टले चाहिँ अब यो क्र्याङ्क घुमेसँगै इन्टेक भल्भ, एक्जस्ट भल्भलाई तलमाथि गराउने र पम्पलाई चाहिँ धकेल्ने मेन यसको काम हो। यो बिचमा चाहिँ यसलाई सहायक उस गर्न चाहिँ पुस बेल हुन्छ है, पुस अनि पुस रड हुन्छ बिचमा। अब यहाँनिर चाहिँ पुस रड बस्ने हो पछिल्लो समयमा, यहाँनिर चाहिँ पुस रड बस्छ यहाँनिर। पछि अहिले यहाँ माथि त फेरि छुट्टै देखिन्छ। ब्यालेन्सर भइहाल्यो। अब यो मेन यो गभर्नर भयो। गभर्नर चाहिँ यहाँ हाम्रो यो क्र्याङ्केजमा भएको इन्जिन ओइल र यहाँनिर मात्रै बसेको हुन्छ इन्जिन ओइल, धेरै माथि हुँदैन, यति भागमा बसेको हुन्छ। अनि यो 173 मोडलमा चाहिँ 800 ml हाल्नु पर्यो, अनि 178 मोडलमा चाहिँ 1 लिटर र 86 मोडलमा चाहिँ 1300 ml engine oil हाल्नु पर्यो यसमा, यो मिन्टिलरमा चाहिँ। अब यसलाई क्र्याङ्केज कभरलाई यहाँ थोरै यो ब्यारिङ भएको साइडमा थोरै यसरी दबाएपछि सजिलै जान्छ। यो प्लेट चाहिँ यो गभर्नरको यो ओइलको पुसर हुन्छ, यहाँभित्र चाहिँ गभर्नरको ओइल पास गर्ने हो यो प्लेट चाहिँ। यो चाहिँ नर्मली त्यति धेरै समस्या चाहिँ आउँदैन, कुनै एकादुई कुनै कुनै समस्या आउँछ, यसलाई चाहिँ खोलिराख्नु पर्दैन। ओइल यदि पास भएन भनेदेखि चाहिँ यो फेर्नुपर्ने हुन्छ।
अब यसको कभर अनि यहाँनिरको यो 73 मोडलमा चाहिँ यहाँनिरको यो बोल्ट चाहिँ यस्तो थोरै यो भाग चाहिँ थोरै लामो भएको हुन्छ, याद गर्नु होला। यहाँनिरको चाहिँ यो भाग थोरै लामो भएको, अरू भाग चाहिँ थोरै छोटो हुन्छ। यो भागमा चाहिँ थोरै थ्रेड हुँदैन यो भागमा, अरू चाहिँ सब सेम नै हो, पुरै हुन्छ। यो बाहिरको कभरलाई चाहिँ क्र्याङ्केज कभर भन्छ। यो चाहिँ यहाँको साइडको पऱ्यो। बाह्रको चाहिँ क्रस प्याटर्न टाइपमा क्रस गर्दै टाइट गर्नु पऱ्यो। यहाँनिरको चाहिँ एउटा स्लिप भएको रहेछ, त्यही भएर यत्तिकै टाइट गरियो। एकैचोटि फुल टाइट गर्नु हुँदैन कुनैलाई पनि, बराबर थोरै थोरै टाइट गर्दै गर्दै जानुपर्छ। हस्, अब आजलाई यो पार्टमा यति नै। अब अर्को पार्टमा हामी हेडहरूको बारेमा फेरि छलफल गर्नेछौँ। भिडियो हेरेर एकदम भरपुर फाइदा उठाउनु होला है। यो कुरा चाहिँ मेरो वाट्सएपमा मलाई सिधै सम्पर्क गर्दा हुन्छ, फोन चाहिँ नउठ्न पनि सक्ला, किन भन्दा कामको व्यस्त हुँदाखेरि फोन नउठ्न सक्ला। वाट्सएप गर्नुभयो भने चाहिँ म रिप्लाई दिने एकदमै कोसिस गर्नेछु। हस्, धन्यवाद।